यदि हामीले बुझ्ने हो भने यो सिगान पुछेर फालेको पैसा बराबरको भ्यालु पनि होइन। किनभने एनसेलले मात्र 152 अर्ब रुपियाँ कर ठगी गरेको छ। 152 अर्ब ठुलो कि 65-60 अर्ब ठुलो? 152 अर्ब ठुलो। एनसेललाई मापदण्डमा ल्याइदियो भने पछाडि यसको डबल पैसा हुन्छ, अनि अर्को डबल भन्दा पनि अझ बढी। अनि करिब करिब अहिले जो यी ठुला करदाताहरूले तपाईँको के गरेका छन्, कर छलेका छन्, विनोद चौधरी, भाट भटेनी लगायतले कर छलेको तिनको पैसा मात्र उठाए पनि एमसिसीको बराबर पैसा उठ्छ। अर्को भनेको अहिले यो मुलुकमा करिब करिब भ्रष्टाचारको 10% भ्रष्टाचार रोक्ने हो भने एमसिसी भन्दा ट्रिपल पैसा आउँछ। अनि अर्को डाटा अनुसार जाने हो भने जो बेरुजो छ आजसम्म 2046 सालदेखि आजसम्मको बेरुजो करिब करिब 6 खर्ब 63 अर्ब रुपियाँ छ। 6 खर्ब 63 अर्बको 10% रकम एमसिसी भन्दा 6 अर्ब बढी हुन्छ भने यी कामतिर छोडेर यदि नागरिकले तपाईँको हजार हजार रुपियाँ उठाए पनि एमसिसी भन्दा बढी पैसा हुन्छ भने यस्ता राष्ट्रघाती सम्झौताका विरुद्धमा हामी नागरिक उठेनौँ, पत्रकार उठेनन्, समाजसेवी उठेनन्, रवि लामिछाने दाईहरू लगायत राजेश समालहरू, हरिवंश, मदन कृष्ण लगायतका जुन जुन नागरिक अभियन्ताहरू छन् अहिले समाजमा, उनीहरूले यदि यो कुरामा बोल्नु भएन भने भोलि यो मुलुकले माफ गर्नेवाला छैन। मुलुक इराक बन्छ र अफगानिस्तान बन्छ। यी 100% यी कुरा हो, सजिलो बुझिने भाषामा। भने यसका लागि हामीले माइतीघर मण्डलामा 4 गते नागरिक खबरदारी सभा गरेका छौँ। यसमा सम्पूर्ण नागरिक उपस्थित हुन जरुरी छ। आफ्नो एक दिनको काम रोक्दैमा केही जाँदैन।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एमसिसी र सूचना प्रविधि विधेयकका पक्ष र विपक्षमा यति बेला नेपाली समाज विभाजित भएको छ। एमसिसी र सूचना प्रविधि विधेयकको विरोध गर्नेहरूको सङ्ख्या बढिरहेको छ र यो सङ्ख्या बढिरहँदा सरकारले एमसिसी र सूचना प्रविधि विधेयकको बचाउ गरिरहेको अवस्था छ। भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरू जसले यसको निरन्तर विरोध गरिरहनु भएको छ र यही माघ 4 गते बिहान 11:30 बजे माइतीघर मण्डलामा व्यापक विरोध प्रदर्शन समेत उहाँहरूले आयोजना गर्नुभएको छ। वास्तवमा एमसिसी के हो, यसको विरोध किन गर्नु पर्यो र विरोध गरेपछि एमसिसी रोकिएला त, संसदले पास नगर्ला त? हामी यसैको सेरोफेरोमा विशेष गरी केन्द्रित रहेर कुराकानी गर्दैछौँ भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीसँग। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
व्यस्तता निकै बढिरहेछ है।
काम गर्नु पर्यो, बिरामी छु, बिरामी भएर पनि भर्खर हस्पिटलबाट म आएँ। अब अझै अब राज्यले के गर्यो भने सूचना प्रविधि विधेयक र एमसिसी लागू गरिदियो भने आज हस्पिटलबाट बिरामी भएर त सन्चो भइहाल्ला, आफ्नो काम र पेसा त गरिहाल्ला, तर मुलुक इराक बन्यो भने के गर्ने?
हस्पिटलमै रहेका बेला नि पत्रकारहरूलाई बोलाएर केही कुरा बोल्नु भएको थियो क्यारे?
हो नि, त्यो त बोल्नु पर्ने। कारण के भयो भने दुई तिहाईको सरकार छ अङ्कगणितका हिसाबले जाने हो भने अहिले करिब करिब 63% उनीहरूको 63-64% छ। अनि एमसिसीलाई संसदबाट पारित गर्न खोज्दैछन्। संसदबाट पारित भयो भने ऐन बन्छ र एमसिसी यदि लागू भइदियो भने यो देशमा न त सुरक्षा सेना सुरक्षित हुन्छ, न त आर्मी सुरक्षित हुन्छ, न त नेपालको कोही नागरिक सुरक्षित हुन्छ, न त कोही पत्रकार सुरक्षित हुन्छ, न त कोही फिल्मकर्मी सुरक्षित हुन्छ, न त कोही व्यवसायी सुरक्षित हुन्छ।
ठिक छ, यो के के हो भन्ने विषयमा म एकछिनमा सोध्छु। सुरुमा चाहिँ भनिदिनु त, तपाईँले बुझेको एमसिसी के हो एकदम छोटोमा भन्दा?
मैले बुझेको भन्दा पनि भएको वास्तविकता के हो भन्ने हो। एमसिसी तपाईँको बारेमा 70 पृष्ठको लामो सम्झौता छ, जुन सम्झौतालाई संसदबाट पारित गर्न खोजिँदैछ। संसदबाट पारित गर्न किन खोजिँदैछ भन्ने कुरा पहिलो बुझ्नुपर्छ। के छ भने एमसिसी यहाँभन्दा अगाडि 51वटा कन्ट्रीमा देशमा करिब करिब लागू भएको छ। ती राष्ट्रमा के भयो भने संसदबाट पारित नभएपछि मान्छेहरूलाई राष्ट्रघात गरेपछि अमेरिकालाई लखेटेको अवस्था छ। अनि लखेटेको अवस्था भइसकेपछि अमेरिकाले के बाटो दिमाग लगायो भने नेपालमा चाहिँ संसदबाट पारित गरिदियो भने पछाडि त ऐन बन्छ, अनि लखेट्न पाइँदैन भनेर संसदबाट पारित गर्न खोज्दैछ। मेरो बुझाइमा एमसिसी भनेको के हो भने जम्मा 61 अर्ब रुपियाँ भन्छ बाहिर बजारमा, तर वास्तवमा 61 अर्ब पनि होइन। पैसा कति हो भने 45 करोड 95 लाख अमेरिकन डलर। आजको रेटमा हान्ने हो भने करिब करिब तपाईँको त्यही कति हुन्छ अमेरिकन रेटको आज 114 कि कति छ, 95 करोड 95 होइन 45 करोड 95 लाख अमेरिकन डलर। र अर्को भनेको थप 4 करोड 5 लाख रुपियाँ गर्न सकिने भन्ने एक नम्बर बुँदामै लेखिएको छ। यसको 45 करोड 95 लाख अमेरिकन डलरभन्दा बढी दिन पाइँदैन भनेको छ। यो भनेको करिब करिब भनेको 56 देखि 60 अर्ब रुपियाँ हुन आउँछ। 56 देखि 60 अर्ब रुपियाँका लागि नेपाललाई दास बनाइँदैछ। यसका भित्रका सेक्सन बुँदा सबैले म छलफल गर्छु। नागरिकले प्रष्ट बुझ्नुपर्छ। कुनै पनि नागरिकले प्रष्ट बुझ्ने भाषामा यिनीहरू लेख्दैनन्। र यो 65 66 अर्ब रुपियाँ, 60 अर्ब रुपियाँ करिब करिब यो के हो भने नेपालको लागि यदि हामीले बुझ्ने हो भने यो सिगान पुछेर फालेको पैसा बराबरको भ्यालु पनि होइन। किनभने एनसेलले मात्र 152 अर्ब रुपियाँ कर ठगी गरेको छ। 152 अर्ब ठुलो कि 65 60 अर्ब ठुलो? 152 अर्ब ठुलो। एनसेललाई मापदण्डमा ल्याइदियो भने पछाडि यसको डबल पैसा हुन्छ, अनि अर्को डबलभन्दा पनि अझ बढी। अनि करिब करिब अहिले जो यी ठुला करदाताहरूले तपाईँको के गरेका छन्, कर छलेका छन्, विनोद चौधरी, भाट भटेनी लगायतले कर छलेको तिनको पैसा मात्र उठाए पनि एमसिसीको बराबर पैसा उठ्छ। अर्को भनेको अहिले यो मुलुकमा करिब करिब भ्रष्टाचारको 10% भ्रष्टाचार रोक्ने हो भने एमसिसी भन्दा ट्रिपल पैसा आउँछ। अनि अर्को डाटा अनुसार जाने हो भने जो बेरुजो छ आजसम्म 2046 सालदेखि आजसम्मको बेरुजो करिब करिब 6 खर्ब 63 अर्ब रुपियाँ छ। 6 खर्ब 63 अर्बको 10% रकम एमसिसी भन्दा 6 अर्ब बढी हुन्छ भने यी कामतिर छोडेर यदि नागरिकले तपाईँको हजार हजार रुपियाँ उठाए पनि एमसिसी भन्दा बढी पैसा हुन्छ। बुझ्नुभयो कि नै? हजार हजार रुपियाँ उठाइदियो भने पनि, यदि 10-10 हजार रुपियाँ उठाए पनि एमसिसी भन्दा 10,000 1,000 गुणा बढी उठ्छ पैसा। केही पनि आवश्यक छैन। एमसिसी भनेको उताबाट पैसा आएर देश विकास गर्नलाई आएको विदेशी फन्ड हो, अनि पैसा सजिलै आउँछ र नेपाल विकास हुन्छ भनेर भ्रम छरिरहेका छन्। नेपालमा दुई प्रकारका नागरिकको बुझाइ छ। एक प्रकारका नागरिकले यो एमसिसीको बारेमा बुझेकै छैनन्। नागरिक मात्र होइन, आज धेरै सेलिब्रेटीलाई पनि मैले कुरा गरेँ, अधिकांश सेलिब्रेटीलाई एमसिसीको बारेमा नलेजै छैन, उहाँले पढ्नु भएको छैन, किनभने उहाँलाई आफ्नो कामसँग मतलब छ, यो मुलुकसँग चिन्ता प्राय कमै देखिएँ मैले धेरै सेलिब्रेटीहरूलाई। ती सेलिब्रेटीहरूलाई आग्रह छ, तपाईँको मुलुक बच्यो भने मात्र सेलिब्रेटी हुने हो है। भोलि इराक बन्यो भने कहाँ सेलिब्रेटी हुन्छ बाबा? ठोक्छ टाउका गोली भने कहाँ सेलिब्रेटी हुने? बम पट्किन्छन् ठाउँ ठाउँमा। आज हाम्रो यति राम्रो भूमि भोलि बम बारुदको गोला बन्छ यहाँ। अनि त्यो लेभलका मान्छेले के गरेका छन् भने जुन नागरिक सजिलै बुझ्ने नागरिकले के बुझेका छन् भने विदेशबाट पैसा आउँछ, देश विकास राम्रै त हो, कति राम्रो छ नि वास्तवमा। पैसा आउँछ, त्यो पैसा पनि फिर्ता आउनु पर्दैन, फेरि पैसा आउँछ, बिना ब्याज पैसा आउँछ नेपालमा 60 अर्ब भने कति राम्रो कुरा हो, यति राम्रो कुरा किन विरोध गरे होला भनेर नर्मल नागरिकले त्यसरी बुझेका छन्। तर त्यसको भित्रका टर्म एन्ड कन्डिसन शर्त पनि राखेको छ क्या उसले पैसा सँगसँगै, ती शर्त घातक छन्। ती शर्तको बारेमा म अहिले जानकारी गराउँछु।
ठिक छ, तपाईँले जुन एउटा अङ्कगणित तपाईँले जो प्रस्तुत गर्नुभयो नि होइन, एमसिसी भन्दा ज्यादा रकम एनसेलको जुन एनसेलले जे गर्यो त्योबाट उठाउन सकिन्थ्यो, अरू थुप्रै ठाउँबाट उठाउन सकिने अवस्थाहरू छन् भनेर तपाईँले भन्नुभयो।
एउटा नागरिकले यसरी बुझेका छन्। एकछिन एकै
यो कुरा चाहिँ एमसिसीका पक्षमा रहेकाहरूले, एमसिसी त्यो ठिक छ भनेर भन्नेहरूले नबुझेरै यसो गरिरह हुन् भन्ने लाग्छ, या तिनीहरूलाई देशको माया नै नभएर यसो गरिरह हुन् भन्ने लाग्छ, या के लाग्छ तपाईँलाई भन्नुहोस् त?
होइन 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 यस्तो मैले अघि नै भने दुई किसिमका नागरिक, एक त त्यो किसिमका नागरिकले भए अब पारित गर्नेको कुरा गरौँ, पारित गर्ने र त्यसको समर्थन गर्ने स्वर्णिम वाग्ले सहितका मान्छेहरूलाई, उहाँहरूलाई मेरो च्यालेन्ज हो यो। किन उहाँ पढ लेखा हुनुहुन्छ, पिएचडी गरे हुनुहुन्छ, यसको मतलब यो होइन कि राष्ट्रघात गर्दाखेरि पनि त्यसको सपोर्ट गर्नुपर्छ भन्ने छैन। यसको दुईवटा कारण छ। यत्रो नेताहरू छ है, चुनाव जितेर आएको छ, चुनाव त जितेर आयो नि, चुनाव जितेर आएको छ, चुनाव जितेर आइसके पछाडि जनताको भोट ल्याएर आएको छ, राष्ट्रघात हुँदा पनि किन यिनले समर्थन गरे होला, अर्थात् बजारका केही बुद्धिजीवी भनाउँदाहरूले किन समर्थन गरे होलान्, यसको पछाडिको कारण के छ भन्ने कुरा तपाईँको र नेपाली नागरिकले यो कुरा बुझ्नुपर्छ। यसको पछाडिको म प्रश्न विचार गर्छु, दुईवटा बाटा छन्। एउटा कुन लेभलका, जस्तो माधव नेपालको खेमा र नेपाली काङ्ग्रेसको खेमा, नेपाली काङ्ग्रेस भन्दा स्पेसल देउवाको खेमा, जो काङ्ग्रेस नै होइनन्, जो माधव नेपाल एमाले नै होइनन्, मदन भण्डारीले स्थापना गरेका पार्टीमा यति राष्ट्रघाती मान्छेहरू माधव नेपाल र केपी ओलीको खेमा भनौँ, जो अर्थात् पूर्व एमालेको केही खेमाहरू सच्चा देशभक्त कार्यकर्ताहरू होइनन्, भीमराव लगायत मान्छे होइनन् यसमा है। त्यो खेमा र देउवाका देउवा समर्थक केही मान्छेहरू जो काङ्ग्रेस नै होइनन् तर काङ्ग्रेसको नाममा राजनीति गर्छन् नेपालमा, प्रजातान्त्रिक नै होइनन् उनीहरू, उनीहरूको पछाडि ठुलो स्वार्थ लुकेको छ। यहाँ यसले दिने भनेको 45 करोड 95 लाख अमेरिकन डलर प्लस 4 करोड 5 लाख रुपियाँ थप्न सकिन्छ भन्ने कुरा यो चाहिँ देखावटी रूपमा पैसा दिने हो। तर उसले के गर्छ भने यहाँभन्दा करिब करिब डबल रकम चाहिँ यिनीहरूलाई ब्ल्याक मार्केटिङमा पैसा दिन्छ। त्यो पैसाले यिनीहरूले के गर्छन् भनेपछि चुनाव जित्छन्, सधैँ सत्ता र शक्ति कब्जा गर्न पाउँछौँ भनेर एउटा आश र भरोसा यिनीहरूको त्यो छ। जो अघिल्लो चुनावमा पनि विदेशीबाटै पैसा ल्याएर यिनीहरूले चुनाव लडे, नत्र नेकपाले गरेको अरबौँको खर्च कहाँबाट आयो? करिब करिब अरबमा खर्च गर्यो, नेपाली काङ्ग्रेसले खर्च गर्यो अरबमा, कहाँबाट आयो त्यो पैसा? ल भन्नुहोस् न, कि त चन्दाबाट उठ्यो कि त विदेशी अनुदानबाट उठ्यो। एउटा फाइदा त्यसका लागि गरेको छ एउटा क्षमाले। तर प्रचण्ड लगायतका पूर्व माओवादीहरूको क्षमा चाहिँ ब्ल्याकमेलिङमा परेको छ अहिले एमसिसीमा। ब्ल्याकमेलिङमा कसरी एमसिसीमा पऱ्यो भने अब प्रचण्ड लगायतका केही मान्छेहरूलाई के छ भने हिजो पूर्व आतङ्ककारी हुन् भनेर अमेरिकाले आतङ्ककारी घोषित गरेका थियो। अहिले अमेरिकाले के गरिरहेछ भने सुलेमीको जस्तो इरानको सेना प्रमुख जो छ जर्नेल, उसको जस्तो हालत बनाइदिन सक्छ यसले, एउटा कारण। अर्को भनेको हिजो यिनीहरूले गलत गरेका छन्, जो देशमा लुट्नलाई मान्छे मार्नलाई गलत काम गरियो र आतङ्ककारीको लिस्टमा हटाएको छ, अहिले लिस्टमा फेरि राखिदिन सक्छ। फेरि राख्यो भने त तपाईँको ओसामा बिन लादेन मरे जस्तो हुन्छ नेपालमा, होइन? अनि उनले गरेका गलत काम हिजो सम्झौता गरेका, उसँग विभिन्न सम्झौता गरेका छन्, ती सम्झौताहरू त आज पर्दाफास गरिदिन्छ। जसरी भारतका रका प्रमुख अमर भूषणले 2066 सालमै लेखेको भए हुन्थ्यो नि त त्यो किताब, थाहा रहेछ त आज किन लेखे? आज किनभने प्रचण्डलाई ब्ल्याकमेल गर्नलाई लेखे त्यो कुरा। भने पछाडि त्यो ब्ल्याकमेलिङमा यिनीहरू परेका छन्, यो चपेटामा तिनीहरू परेका छन्। भएपछि यिनीहरू एउटा आर्थिक लोभको पाटो छ छुट्टै, एउटा ब्ल्याकमेलिङको पाटो छ।
आर्थिक रूपमा जो परे भन्ने तपाईँको जुन आरोप छ नि, उनीहरू मात्रै पैसाका लागि मात्रै हुन्, ताकि त्यो एक खालको कमिसन भनौँ न, अझ प्रष्ट रूपमा भन्ने भनेदेखि त्यो कमिसनका लागि मात्रै हुन्। ती जसको तपाईँले नाम लिनुभयो अघि, उनीहरूलाई यो देशको माया नै छैन भन्ने तपाईँको बुझाइ हो?
होइन, गाह्रो छ यहाँ सुन्नु, माया छ देशको, नभए होइन, तर सत्ता र शक्तिमा बस्नका लागि पैसा नदिएर चुनाव जित्न सक्दैनन्।
अनि
त्यो पैसा पनि करोडमा जाँदैन, अरबमा जान्छ नि। अनि त्यो पैसा कहाँबाट ल्याउने?
त्यही पैसाका लागि नै गरिरहेको हुन्,
बस सिर्फ सत्ताका लागि।
देशको माया चाहिँ छ भन्ने लाग्छ फेरि तपाईँलाई उनीहरूलाई?
होइन, देशको माया भइदिए भए यो गर्दैन थियो। तर कतिखेर मलाई के लाग्छ भने जनताका अगाडि देशको माया देखाएका हुन्छन्। यो एउटा के हुँदो रहेछ भने पछाडि मतलब तपाईँको एउटा त्यो एउटा बाटो यस्तो हुँदो रहेछ, सत्ता र शक्तिका लागि तपाईँको जे पनि गर्न तयार के। चुनाव जित्नलाई पैसा चाहियो, यो चाहिँ नेपालका कार्यकर्ता र नागरिकको दोष हो फेरि यसमा।
एकैछिन अब यसको कन्टेन्टका विषयमा कुरा गरौँ है।
यसको कन्टेन्ट जस्तै
अब जस्तो एमसिसी भित्र के के त्यस्ता प्रावधानहरू छन् ताकि यसले देशको हित गर्दैन भन्ने तपाईँको बुझाइ भन्नुहोस् त।
हो। अब यहाँ मेरो बुझाइभन्दा पनि यसको मैले 70 पृष्ठको लामो मैले त्यसको विधेयक सम्झौता पढेँ।
जस तपाईँले पढेको, तपाईँले अध्ययन गरेको आधारमा तपाईँको बुझाइ भनिरहेको छु।
त्यो सम्झौताको एउटा मैले दफा तपाईँको 2 को अथवा दफा 2 को तपाईँको होइन उता धारा 2 को दफा 6 मा के लेखिएको छ भने, जस्तो छ म त्यस्तै गर्छु है। प्रस्तुत सम्झौतामा उल्लेखित गरिएका वा सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त राज्य अमेरिकाको कानुन लागू हुनेछ भनेको छ कि। यो लेखेको प्रस्तुत सम्झौतामा उल्लेखित गरिएका वा सरकारलाई लिखित रूपमा सूचित गरिएका या जानकारी गराएका प्रत्येक कन्टेक्समा संयुक्त राज्य अमेरिकाको कानुन लागू हुनेछ भनेको छ। यसको मतलब हाम्रो देशमा अमेरिकन कानुन लागू हुन्छ, विश्वको कुनै पनि स्वतन्त्र मुलुकमा अर्काको देशको कानुन लागू हुँदैन भने संविधानको उल्लङ्घन गर्यो। भने अर्को एउटा राम्रो कुरो, दफा तपाईँको 7 को धारा 7 को दफा 6 र दफा 7 को 6 सीमा एउटा कुरा लेखाएको छ प्रष्टै, सी भन्ने छ तपाईँको, त्यसमा प्रष्ट के लेखाएको छ भने प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य अमेरिकाको सरकार वा एमसिसीका संयुक्त राज्य सरकारका कुनै पनि व्यक्ति, वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ भने यो सबभन्दा ठुलो घातक कुरा यो के भयो बुझ्नुभयो? एमसिसीमा कार्यरत या अमेरिकनको कुनै पूर्व कर्मचारी नेपाल आयो, नेपाल आएर उसले कुनै एउटा केटीलाई रेप गर्यो, अर्थात् कुनै मान्छेलाई गोली हानेर मार्यो, अर्थात् झैझगडामा उसले आएर भोलि कसैको गाउँ आगो लगाइदियो, ओके, त्यसलाई नेपालको कानुन लाग्दैन।
सरकारले सम्झौता गरेको छ। यो पुरा लेखेको 70 पृष्ठकोमा जस्ताको तस्तै मैले उतारेको भने अब यसलाई नेपालको कानुन लाग्दैन। विश्वमै नभएको, जस्तै इभन एकजना नेपाली न्युयोर्क सिटीमा बस्छ अमेरिकाको, उसले त्यहाँ तपाईँको कुनै एकजना मान्छेलाई मारिदिन्छ भनेपछि त्यो मान्छेलाई अमेरिकाको कानुन लाग्छ। आज ऊ अमेरिकन कानुनमा पर्छ, किनभने टेरिटोरी अमेरिकाको हो त्यो। तर त्यही अमेरिकन, यदि एउटा अमेरिकन नेपाल आएर यहाँ रेप गर्छ, मान्छे मार्छ, कुनै पनि नेपालको कानुन विपरीत काम गर्छ भने त्यसलाई नेपालको अदालत तथा न्यायाधिकरणको क्षेत्रबाट उन्मुक्त रहनेछ, उसलाई कानुनै लाग्ने छैन।
तपाईँले त्यो एमसिसीका जति पृष्ठ हुन् त्यो पृष्ठबाट निकालेका यी प्रावधानहरू होइन, त्यो सम्झौताका यी प्रावधानहरू जो ठिक छैनन् भन्ने अरू
हो ए हो सम्झौता अरू छन्, हो यो छैनन्। अब अर्को एउटा के छ भने अनुसूची 5 को कमा लेखिएको छ, मैले जस्ताको तस्तै पढेको छ है। यदि मैले त्यो पढेको यदि गलत छ भने तपाईँलाई म च्यालेन्ज गर्छु ती स्वर्णिम वाग्लेहरूलाई, I to face, बुझ्नुभयो? कारण किनभने कृपया जनता भुल्याउने काम नगर्नुहोस्, सत्यको पछाडिको बाटो हेर्नुहोस्। अब यहाँ सुन्नुहोस्, अनुसूची 5 को कमा के छ भने सरकारले एमसिसीलाई सार रूपमा चित्त बुझ्ने गरी योजना तयार पारी पठाउनु पर्नेछ। त्यस्तो योजना पठाउँदा भारत सरकारले त्यस्तो योजनामा समर्थन हुनुपर्नेछ। अब जस्तै यहाँ भन्नुहोस्, यसलाई प्रष्ट नेपाली भाषामा कसरी बुझ्नुपर्छ भने नेपाल सरकारले जस्तै एउटा जलविद्युत आयोजना बनाउने भयो, मानौ यसलाई बुटोलमा जलविद्युत आयोजना, अर्घाखाँचीमा जलविद्युत आयोजना बनाउने भयो। अब जलविद्युत आयोजनाको सबै डकुमेन्ट तयार पार्यो र बनाउने फिक्स भयो। अब त्यसका लागि के गर्नु पर्यो, उसले भारत सरकारको समर्थन बिना त्यहाँ लगानी गर्न पाइएन, एमसिसीले पैसा हाल्दैन भने हामी भारतको गुलामी पनि हुनुपर्ने भयो साथसाथमा है। अनुसूची 5 को कमा छ यो, मजाले हेऱ्यो हुन्छ, भारत सरकारको समर्थन चाहिन्छ। नेपाल, हामी नेपाली, हाम्रा बाबुबाजे पुर्खाहरूले आर्जेको भूमि, भारतीयहरू दास हुन् हिजो पनि, उनीहरू हिजो पनि दास हुन् र आज पनि केही दासत्व बोकिराखेका छन्। स्वतन्त्र मुलुकमा भारतको दासत्व हामीले स्वीकारे छैन, यहाँ लेखिया छ।
तपाईँले जे जे बुँदाहरू टिपोट गरेर ल्याउनु भयो, जे जे पढ्नुभयो नि यहाँ दर्शकहरूका अगाडि, यी बुँदाहरूका विषयमा राम्रो जानकार एमसिसीका पक्षमा रहनेहरू छन् कि छैनन् जस्तो लाग्छ तपाईँलाई?
अझ अरू पनि छन्। राम्रो जानकारहरू दुईटा प्रकारको, आर्थिक लोभ, पदीय लोभका लागि गरेका छन् स्वर्णिम वाग्लेहरूले।
तपाईँले नामै नामै किटेर भनिरहनु भएको छ।
उनीहरूलाई थाहा छ होइन। स्वर्णिम वाग्लेको मैले लेख पढेँ विभिन्नमा, उहाँले लेखलाई यसरी घुमाएर लेख्नुभयो कि नेपाली जनतालाई भ्रममा पार्नलाई क्या। मसँग बुँदा छन्, कहिले सम्झौता गरेको पनि मलाई थाहा छ। 2017 साल सेप्टेम्बर 14 वासिङटन डिसीमा गरेको छ सम्झौता, त्यो पत्रसहित छ मलाई मसँग। नेपालका प्रत्येक तपाईँको मान्छेहरूसँग होला, केही बुझेका मान्छेहरूसँग त्यो सम्झौता पत्रका भित्रका नेपाली पढ्न आउँछ सर हामीलाई, इङ्ग्लिस पढ्न नआए पनि, बुझ्नुभयो? अनि हो त्यसो भएपछि उनीहरू के छन्, व्यक्तिगत स्वार्थका लागि यो देश कसले बिगारेको,
तपाईँले यो कुरा जस्तो जुन जुन सुन्नु न, जस्तो जुन जुन बुँदाहरू छन् यो ठिक छैन भनेर हुन त सञ्चार माध्यममा तपाईँले भनिरहनु भएको छ, यद्यपि औपचारिक रूपमा एकजना अभियन्ताका तर्फबाट सरकारलाई, सरकारका प्रतिनिधिहरूलाई केही भन्नुभएको छ, केही बुझाउनु भएको छ?
गाउँको किसानले बिगारे हो के छ? मैले भनेको छु सरकारका प्रतिनिधि भन्दा नि पूर्व मन्त्रीलाई यो कुरा मैले गराएको छु, हाम्रो लालबाबु पण्डितलाई मैले यो कुरा गरेँ।
जस्तो कसलाई गर्नुभयो, के भन्नुभयो उहाँले?
होइन, हामी छलफलमा छौँ, हामी बुझ्दैछौँ भन्ने कुरा गर्नुभयो। र मैले डाइरेक्टली भनेको छु, यदि यो सूचना प्रविधि विधेयक र एमसिसी संसदमा पारित हुँदाखेरि तपाईँ उसको विरुद्धमा विपक्षमा बोल्नु भएन भने नेपाली जनताले तपाईँको इमेजलाई, तपाईँको अस्तित्वलाई स्वीकार्ने छैनन् भन्दाखेरि म बुझ्छु भन्नुभएको छ। र अर्को कुरा यहाँ सुन्नुहोस्, एमसिसीमा प्रश्न के छ भने 1 को धारा 3 को दफा 3 को 2 चमा के लेखिएको छ थाहा छ? सम्पूर्ण बौद्धिक सम्पत्ति अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। मतलब कोही भोलि एमसिसीमा नेपालको एकजना इन्जिनियरले काम गर्यो, त्यो इन्जिनियर एक्सपर्ट भयो, त्यसको धेरै क्षमता छ भनेपछि अब त्यो इन्जिनियरले अमेरिकाले भनेअनुसार मात्र काम गर्नु पर्यो, त्यसको बौद्धिक सम्पत्तिमा त्यसको अधिकार भयो। भोलि एमसिसी गर्दाखेरि कुनै एउटा प्याटर्न राइट बन्ला, त्यहाँ एउटा आयोजना बनाउँदाखेरि भोलि ल एमसिसीले त जलविद्युत बनाउला, कुनै नयाँ किसिमले जलविद्युत निक्लिहाल्ला, त्यसको कपिराइट अधिकार पुरै अमेरिकाको हुने भने हाम्रो स्रोतमाथिको आक्रमण, जम्मा सिगान पुछेर फालेको पैसाका लागि है 61 अर्ब भने धेरै सानो रकम हो।
यो
अब यहाँ सुन्नु, अब अर्को के छ भने म त्यस पछाडि अमेरिकाले किन यस्तो गर्यो होला, के का लागि गरेको छ होला भन्ने कुरा नि म बुझाउँछु तपाईँलाई। 3 को धारा 5, धारा 5 को धारा 3 को दफा 3 र 8 नम्बरको क बुदामा के लेखेको छ भने परियोजनाको लेखा परीक्षण अमेरिकाको कम्पनीले मात्र गर्न सक्नेछ भनेको छ। हामीले इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डको मापदण्ड र मेन्सन गरेर नेपालको एकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ। म एउटा सिए पढेको विद्यार्थीको हैसियतले यो कुरा बोल्दैछु। अडिटिङमा कुनै पनि अडिटिङ गर्दाखेरि कुनै पनि देशमा जुन एकाउन्टिङ स्ट्यान्डर्ड छ, जुन नेपालमा हाम्रो अडिट गर्ने आफ्नो प्रचलन छ, यो एकाउन्टिङ स्ट्यान्डर्ड भन्दा बाहिर गएर नेपालमा अडिट गर्न पाइँदैन। तर यसले के भन्छ भने इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्डलाई हामीले मेन्सन गर्न सक्छौँ, त्यसको आधार र बेस बनाएर नेपालमा पारित गर्नुपर्छ एकाउन्टिङ स्ट्यान्डर्ड, त्यत्तिकै बनाउन पाइँदैन। त्यो एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार तपाईँको त्यसको लेखा परीक्षण गर्नुपर्नेमा तर यहाँ के भनिएको छ भने अमेरिकाको कानुन अनुसारको एकाउन्टिङ स्ट्यान्डर्डले नेपालमा आएर के गर्छ, लेखा परीक्षण गर्छ। यसको मतलब नेपालको कानुनलाई सिगान पुछेर फाल्छ, नेपालको कानुन मान्दैन, विदेशी कानुन यो देशमा जबरजस्त लागू हुँदैछ। एउटा म पुरा सक्छु, त्यसपछि म कुरा गर्छु। अर्को कुरा धारा 5 को क को क र खमा के लेखेको छ भने अमेरिकी सरकारले चाहेमा जुनसुकै बेला पनि यो सम्झौता रद्द गर्न सक्नेछ भनेको छ। कुनै पनि सम्झौता द्विपक्षीय हुन्छ। सम्झौता एकपक्षीय भयो भने हामीले कानुनमा पढ्दाखेरि, मर्कन्टाइल एक्टमा पढ्दाखेरि भोइड हुन्छ, इन्भ्यालिड हुन्छ। तर यहाँ सम्झौता एक पक्षले तोड्दैछ र नेपाल सरकारले कुनै पनि दाबी गर्न पाउँदैन। सपोज मान्नुहोस् भोलि कालीगण्डकीको ड्याम बान्यो, ठुलै ड्याम बान्यो, पानी पुरै तलाउ भयो, अमेरिकाले आफ्नो फेभरमा काम नहुने भयो, अमेरिकाले जो आएर त्यहाँ रेप गर्नुपर्ने थियो, दुई चारजना मान्छे पक्रेर लिनुपर्ने थियो, दुई चारजना मान्छे मार्न मन लागेको थियो, किन खुला छोड्दैछ नि त, नेपालको कानुनै लाग्दैन उनीहरूलाई। ऊ गर्न पाएन भने उसले एमसिसी रद्द गरिदिन्छ, नेपाल सरकारले बनाएको ड्याम पनि खेर जान्छ, जनशक्ति खेर जान्छ, सरकार धराशयीमा पर्छ अनि बाध्यता भएर त्यसलाई घुँडा टेकेर त्यसले जे भन्यो त्यही मान्नुपर्छ। यस्ता घटिया सम्झौता यो नेपालका स्वतन्त्र नागरिकलाई स्वीकार्य छैन। अर्को कुरा धारा 7 को दफा 7 को कमा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भने यसको मिनिङ बुझौँ राम्रोसँग है। अहिले के छ भने एमसिसीको सम्झौता एउटा छ, रोहित सर अलिकति म 2 मिनट लाग्ने है। एमसिसीको सम्झौता एउटा छ, नेपालको कानुन एउटा छ। कुनै पनि सम्झौताहरू कानुनसँग बाजिए भनेपछि कानुन ठुलो हुन्छ क्या अहिले नेपालमा। जस्तै एमसिसीको सम्झौतामा के लेखिएको छ, मानौ नेपालमा वन जङ्गल काट्न पाइन्छ भनेर सम्झौतामा लेखियो आयोजना भन्दाखेरि, नेपालको कानुनले त वन जङ्गल काट भन्दैन। अब विवाद भयो, दुईटा बाजिए भने अब के भयो भने नेपालको कानुन लागू हुँदैन, एमसिसीको सम्झौता लागू हुन्छ भने नेपालको कानुन तल, एमसिसी माथि। कतिका लागि? 60 अर्बको लागि, सिगान पुछेर फाले पैसाका लागि। यो राष्ट्रघात हो। एनसेलको पैसा मात्र उठायो भने डबल आउँछ, एमसिसी भन्दा डबल भने यसरी यो देशमा कानुन छिराउँदैछन्। अर्को कुरा लास्ट मैले भने अनुसूची 1 को ग को 2 मा के लेखेको छ भने यस परियोजनामा नेपाल सरकारले राज्यका कुनै पनि निकायलाई खटाउनु पर्दा एमसिसीको स्वीकृति लिनुपर्नेछ भनेको छ। अब मानौ भने एमसिसीले काम गरेर एउटा ड्याम बनायो कालीगण्डकीमा अमेरिकाले, त्यो ड्याममा तपाईँको अमेरिकनले दुईजना मान्छे मारिदिए। अब उनीहरू त विश्वभरि मान्छे मार्दै हिँड्ने हुन्, उनीहरूको जातै त्यही हो। दुईजना मान्छे मारिदिए। मारेपछि अब त्यहाँ अनुसन्धानका लागि नेपाल सरकारका कर्मचारी जानु पर्यो। अब अनुसन्धानका लागि नेपाल सरकारका कर्मचारी जानलाई एमसिसीका कर्मचारीको अनुमति लगेर मात्र त्यहाँ जानुपर्ने, यो भूमिलाई जसरी पनि अमेरिका बनाउनु पर्यो क्या। भने यस्ता राष्ट्रघाती सम्झौताका विरुद्धमा हामी नागरिक उठेनौँ, पत्रकार उठेनन्, समाजसेवी उठेनन्, रवि लामिछाने दाईहरू लगायत राजेश समालहरू, हरिवंश, मदन कृष्ण लगायतका जुन जुन नागरिक अभियन्ताहरू छन् अहिले समाजमा, उनीहरूले यदि यो कुरामा बोल्नु भएन भने भोलि यो मुलुकले माफ गर्नेवाला छैन। मुलुक इराक बन्छ र अफगानिस्तान बन्छ। यी 100% यी कुरा हो, सजिलो बुझिने भाषामा। भने यसका लागि हामीले माइतीघर मण्डलामा 4 गते नागरिक खबरदारी सभा गरेका छौँ। यसमा सम्पूर्ण नागरिक उपस्थित हुन जरुरी छ। आफ्नो एक दिनको काम रोक्दैमा केही जाँदैन। मुलुक
तपाईँले जे जे यो एमसिसीमा भएका ती बुँदाहरूको विषयमा जो उल्लेख गर्नुभयो, जो चर्चा गर्नुभयो, जसरी व्याख्या गर्नुभयो होइन, मैले अघि पनि भने कि तपाईँले एकजना पूर्व मन्त्रीसँगको भेटमा मैले त्यो कुरा राखेँ भनेर भन्नुभयो। बहालवालाहरूसँग त्यो भेट्नु आवश्यकै तपाईँहरूले ठान्नु भएको छैन या उहाँहरूले समय दिनुभएको छैन, तपाईँहरूले प्रयास गर्नुभएको छ?
समय दिनुहुन्न उहाँहरूले। उहाँ प्रयास गरेको, मैले प्रयास त्यति मात्र होइन कि केही सांसदहरूसँग पनि प्रयास गरियो। उहाँहरू नेपालको अहिले एमसिसीको बारेमा करिब करिब नेपालको नेकपाभित्रकै करिब करिब तपाईँको 70% सांसदलाई यसको नलेज छैन। किनभने मान्छे मारेर यताउति गरेर काचाकुच्चा गरेर सांसद भएको छन् धेरै मान्छेहरू। त्यसका 20देखि 30% सांसदले प्रष्ट बुझेका छन्। त्यो 20देखि 30% मध्ये 10% सांसद अहिले पनि विरुद्धमा छन् होइन, अनि बाँकी अलमलमा छन्। पार्टीको व्हिप भन्छन् सकेको, किन पार्टी छ नि नेपालमा, पार्टी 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 भन्ने डेन्जर पार्टी छ क्या नेपालमा। पार्टीले जे गर्यो ओ भनेर कार्यकर्ता पनि त्यस्तै, नेता पनि त्यस्तै। यो पार्टीले भोलि घर त्यो आमा बाउआमालाई बलात्कार गर्छु भनेर भन्यो भने पछाडि नेता कार्यकर्ता नेताहरूलाई दिने अवस्था छ नेपालमा, व्हिप जारी गर्छ भने।
अब नागरिकका तर्फबाट भनौँ न, स्वतन्त्र नागरिकहरूका तर्फबाट विरोधको त्यो जो कार्यक्रम भनेर तपाईँहरूले जो राख्नु भएको छ, त्यो कार्यक्रमका लागि तपाईँहरूको तयारी के छ, यो बारेमा कुरा गर्नुहोस् त।
अब अनि यो कार्यक्रमका लागि हामीले विभिन्न नागरिक अभियन्ताहरूलाई बोलाएका छौँ, सामाजिक अभियन्ताहरूलाई। सकिन्छ नेपाली कङ्ग्रेसका पनि केही नेताहरू आउनुहोस्, सकिन्छ नेकपाका केही नेताहरू पनि आउनुहोस्। यो राष्ट्रको मुद्दा हो, पार्टी तपाईँको ठाउँमा छ।
औपचारिक रूपमा तपाईँहरूले त्यस्तो दिनुभएको छ या
कुरा गरेको छु मैले आज हरिवंश दाईसँग पनि कुरा गरेँ यो सम्बन्धमा।
के भन्नुभयो उहाँले?
मैले पढेको हरिवंश आचार्य दाईसँग कुराकानी गरेँ।
हरिवंश आचार्य भन्नुभयो,
मैले अलिकति पढेको छैन बाबु, म आउट अफ भ्याली छु र म बुझेर यसको बारेमा निश्चय लिन्छु भन्नुभएको छ।
अरू अरू
मदन कृष्ण दाईसँग पनि मैले कुरा गरेको छु। मदन कृष्ण दाई अलि बिरामी हुनुहुन्छ, बिरामी भएको हुनाले उहाँले अलि राम्रोसँग बोल्न सक्नु भएको छ। यहाँ सायद बिरामी हुनुहुन्छ या कि चिसो लाग्यो, मैले अब बुढो पनि हुनुभयो, उहाँसँग कुरा गरेँ। राजेश हमाल दाईसँग मेरो कुरा हुने कार्यक्रम जारी छ र मैले सम्बन्धित मान्छेलाई कुरा गरेको छु र लगत्तै राजेश हमाल दाईसँग मेरो कुरा हुन्छ। रवि लामिछाने दाईसँग मैले कुरा गर्ने प्रयास जारी गरेको छु र एउटा थ्रोबाट रवि लामिछाने दाईलाई कुरा गर्ने भनेर मैले कुरा गरेको छु र साथसाथै युवराज सङ्ग्रौला, रमेश खरेल लगायतका सबै मान्छेहरूको उपस्थित चाहिँ हुन्छ भन्ने अहिलेसम्म छ करिब करिब। रमेश खरेल अहिले बाहिर हुनुहुन्छ, आउट अफ भ्याली हुनुहुन्छ र उहाँ आउने बित्तिकै यो कुरा हामी अगाडि बढाउँछौँ। युवराज सङ्ग्रौलासँग भोलि मेरो मिटिङ हुन्छ र हामी यो कुरा गर्छौँ। र लगायत नेकपाका नेता भीम रावललाई पनि हाम्रो चुलो निम्तो छ र यहीँबाट पनि मैले जानकारी गराएँ, उहाँ आउन सक्नुहुन्छ र तमाम नेकपाका कार्यकर्ताहरू पनि आउन सक्नुहुन्छ। किनभने यो देश बच्यो भने तपाईँ नेकपा, यो मुलुक भोलि अफगानिस्तान भयो भने के गर्ने? अफगानिस्तान चाहेर पनि विकास गर्न सकिँदैन नि। अनि अर्को स्वतन्त्र नागरिकलाई मेरो आह्वान, तपाईँले आज सपिङमा जानु होला, भोलि कोही घुम्न जानु होला, भोलि यो मुलुक बच्यो भने घुमाउला क्या? यदि अफगानिस्तान भयो भने के गर्छौ?
त्यो दिन चाहिँ आउनुहोस् भन्ने तपाईँको कुरा। अनि नेपालका लागि नेपाली अभियानका जो अभियन्ताहरू हुनुहुन्छ नि, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतका, उहाँहरूलाई पनि आह्वान गर्नुभएको छ?
मेरो आह्वान छ, उहाँलाई आह्वान छ।
औपचारिक रूपमा गर्नुभएको छ कि छैन, के छ यो पनि सोधेँ मैले।
होइन, औपचारिक रूपमा अब यो आन्दोलन गर्नुपर्छ भनेर उहाँका सम्बन्धित मान्छेसँग मेरो बिहान कुराकानी भएको छ, होइन, कुराकानी भएको छ। अब उहाँहरूले के गर्नुहुन्छ यसमा मलाई केही
तपाईँहरू सबै हुन्छ नि एक ठाउँमा जो जो अभियन्ता विभिन्न खालका अभियानहरू चलाइरहनु भयो, कि ती अभियानहरू देश जोगाउनुपर्छ, नेपाल जोगाउनुपर्छ, अति भयो भनेर जो भनिरहनु भएको छ नि, एकै ठाउँ तपाईँहरू सङ्गठित हुन सक्नुहुन्न?
होइन।
ताकि यो मैले यो किन सोधेँ भने तपाईँहरूमा यो अभियन्ताहरू अभियानहरूमा नै फुटहरू जो आइरहेछन् यसले जनतालाई त्यो निराश तुल्याइरहेछ।
हो, तपाईँले यो बडा दुःख लाग्दो कुरा हो। पार्टी फुटे, सङ्गठनहरू फुटे, अभियानहरू फुटे, यो सुन्दामा धेरै नराम्रो लाग्छ है। तर यहाँ यसको समस्या के रहेछ भने व्यक्तिगत स्वार्थ हाबी हुनु। र आज पनि म के आग्रह गर्न चाहन्छु भने यो राष्ट्र र मुलुकका लागि यदि साँच्चै काम गर्ने हो भने एक ठाउँमा आउन जरुरी छ र म जान तयार छु।
जान तयार भन्नाले
मतलब कुनै मान्छेले यदि यो देशको साँच्चै काम गर्छ भोलि भनेपछि त्योसँग म सम्मिलित हुन तयार छु, तर साँच्चै उसले चाहिँ यो मुलुकका लागि काम गर्नु पर्यो। हेर्नुहोस् है, किनभने अहिलेको मुख्य समस्या भनेको स्वास्थ्य, शिक्षा र रोजगारी हो। यो राजनीतिक होइन, अभियान राजनीतिक होइन। सांसद मन्त्री पद खानका लागि अहिले यदि सङ्घर्ष गर्ने हो भने अभियान नचलाए हुन्छ। हामीले के गर्नु छ, पार्टीमा जानुपर्छ। अर्थात् पुराना पार्टी र दलहरू त छन् नि, उनीहरूसँग बसेर सांसद र मन्त्री पड्काए भइहाल्यो। तर यो अभियान किन गरियो भने हामीले ज्यानलाई बाजी राखेर अभियान चलाएका छौँ, त्यो नेपालका सबै नागरिकलाई जाहेर छ। मेरो त प्राण गइसक्यो भने के का लागि भनेपछि सिर्फ यो देशमा मलाई के लाग्छ भने 10 देखि 12 वर्षसम्म यदि हामीले साँच्चै छातीमा हात राखेर यो देशका लागि काम गऱ्यौँ भने 10 देखि 12 वर्षभित्र स्वास्थ्य, शिक्षा र रोजगार यहीँ क्रिएट गराउन सकिन्छ। कोही पनि नेपाली विदेश जान पर्दैन, कोही पनि नेपाली विदेश गएर कफनमा फर्किनु पर्दैन र यही मुलुक विकास गर्न सकिन्छ।
अब एकैछिन हामी एमसिसीका विषयमा कुरा गऱ्यौँ होइन, यसलाई यति नै गरौँ, अहिले पछि थप केही प्रसङ्ग आयो भने हामी चर्चा गरौँला।
यसरी
अर्को सूचना प्रविधि विधेयकका सन्दर्भमा पनि पक्ष र विपक्षमा यति बेला त्यो समाज विभाजित भएको छ। अघि नै मैले कार्यक्रमको सुरुमा पनि भने कि विपक्षमा चाहिँ अलि धेरै सङ्ख्या जस्तो देखिन्छ र तपाईँले पनि त्यो सूचना प्रविधि विधेयकको विरोध गरिरहनु भएको छ। त्यसका विषयमा भन्नु त के हो वास्तवमा सूचना प्रविधि विधेयकमा के रहेछ त्यस्तो, ताकि
सूचना प्रविधि विधेयकको सम्बन्धमा, सूचना प्रविधि विधेयकको सम्बन्धमा चारवटा बुँदा असहमत थियो। ती बुँदा यदि लागू भयो भने यो नेपालमा कोही पनि नागरिक बोल्न पाउँदैन। जस्तै उदाहरणका लागि सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गर्नुपर्नेछ भनेको छ। यसको मिनिङ के हो? कुनै पनि सामाजिक सञ्जाल सञ्चालन गर्ने व्यक्तिले दर्ता गर्नुपर्नेछ। तर यसलाई के भन्नुपर्छ? सामाजिक सञ्जाल उत्पादक गर्ने कम्पनीले दर्ता गर्नुपर्नेछ भन्दा भइदिए भए यो धेरै राम्रो हुन्थ्यो। कम्पनी भनेका कुन कुन हुन्? फेसबुकको ओनर कम्पनी, युट्युबको कम्पनी, यिनीहरूले दर्ता गर्नुपर्नेछ भन्ने धेरै राम्रो थियो। तर यसलाई बङ्ग्याएर गोकुल बास्कोटा बाहिर के भन्नुहुन्छ भने यसरी छाडा हुन पाइन्छ, हामी फेसबुकलाई दर्ता गर्छौँ भन्छ, तर फेसबुकलाई दर्ता गर्ने काम चाहिँ होइन। ओके। अनि अर्को यसमा के छ भने एकजना नागरिकले फेसबुकमा लेखेकै भरमा, आलोचना गरेकै भरमा 15 लाख जरिवाना, 5 वर्षको जेल सजाय छ। अब यसमा के छ भने होच्याउने जिस्क्याउने भनेको छ सबभन्दा ठुलो। होच्याउने भनेको के हो यसको मिनिङ छैन, जिस्क्याउने भनेको के हो यसको मिनिङ छैन। अब यहाँ सुन्नुहोस्, होच्याउने भनेको के हो? भोलि कुनै पनि मान्छेलाई प्रधानमन्त्रीले अहिले काम गर्न सकेको अवस्था छैन नेपालमा, जग जाहेर छ। उहाँले कहाँ पानी जहाज ल्याउँछु भन्नुभयो, के ल्याउँछु भनेर झुटा बोल्दै जानुभयो, कसैले कार्टुन बनाइदियो पानी जहाजको भने त्यो होच्याइएको भयो, अब त्यो जेल जान्छ। अर्को कानुनी प्रावधान नागरिकको स्वतन्त्र रूपमा लेख्ने र बोल्न पाउने अधिकार कुण्ठित गर्यो। यो भनिरहँदाखेरि धेरै मान्छेले के बुझ्छन् भने छाडा बोल्न पाइन्छ, जे पाए त्यही लेख्न पाइन्छ भन्छ। छाडा बोल्न न त टेलिभिजनमा पाइन्छ, न त कुनै चौतारामा बोल्न पाइन्छ, न त कुनै एउटा समाजमा पाइन्छ, न त कुनै एउटा रेस्टुरेन्टमा बोल्न पाइन्छ, न त कुनै सामाजिक सञ्जालमा पनि लेख्न र बोल्न पाइँदैन। त्यसका लागि अहिले पनि नेपालमा प्रचलित कानुन छ र अहिले पनि मान्छे पक्राउ परेर जेल हाल्न सकिन्छ। यो चाहिँ सरकारले बाहिर देखिने दाँतका लागि गर्यो। अनि अर्को कुरा के छ भने सूचना तथा प्रविधि विधेयकमा अर्को कुरा के छ भने अहिले के छ भने सरकारका विरुद्धमा कसैले नाराबाजी गर्यो, सरकारले गरेका गलत कामका विरुद्धमा सरकारले उसलाई पक्राउ गर्यो र 24 घन्टापछि उसलाई अदालतमा उपस्थित गरायो भने अदालतले के गर्छ भने नेपालको संविधान अनुसार धारा 17, 16 र 27 गोपनीयताको हक, सूचनाको हक 27 र 26 र 17 स्वतन्त्र अभिव्यक्ति स्वतन्त्रताको हक र 16 तपाईँको बाँच्न पाउने अधिकारको हकलाई कुण्ठित गर्न पाउँदैन कुनै पनि नागरिकलाई सरकारले भनेर सरकारलाई यो तिमीले गरेको काम गलत हो, तपाईँले सरकारले गरेको भने सर्वोच्च अदालत या सम्मानित अदालतले ती मान्छेलाई रिहा गर्छ र मान्छे स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित हुन्छ। अहिलेको प्रचलन त्यो छ। तर यहाँ सुन्नुहोस्, तर अब सूचना तथा प्रविधि विधेयकमा के छ भने यो सरकारले छुट्टै एउटा अदालत गठन गर्दैछ। 3 सदस्यीय अदालत गठन गर्छ। सरकारले ती मान्छे पक्राउ गरेर लान्छ, आलोचना गरेकै भरमा सरकारले निर्मलाको हत्याकाण्ड मच्चाइरहेछ अहिलेसम्म। अब सरकारले मच्चायो भन्नुपर्ने बाध्यता भइसक्यो, पत्ता लगाउन नसकेपछि त अब त्यो भयो नि त। अब सरकारले निर्मलाको हत्याकाण्ड गर्यो र त्यसलाई पत्ता लगाउन सकेन सरकारले भनेर यदि कसैले सामाजिक सञ्जालमा लेख्यो भने 5 वर्ष जेल, 15 लाख जरिवाना वा दुवै वा एउटा भने प्रचलन राख्यो। अब यहाँ एउटा सामान्य कुरा सुन्नुहोस्, यो कहाँनिर गलत छ भन्ने कुरा भन्छु भने एक त यो संविधानसँग बाजिन्छ र यो नियम संविधानभन्दा संविधानसँग बाजिने कानुन र ऐन ल्याउन पाइँदैन प्रचलन अनुसार। र अर्को कुरा यहाँनिर कहाँनिर स्पष्ट हामी कहाँनिर हुनुपर्छ भने एकजना नागरिकलाई मैले सडकमा बसेर गाली गरेँ, अर्थात् एकजना नागरिकलाई सडकमा बसेर मैले अर्थात् तपाईँले अर्थात् कुनै एकजना व्यक्तिले अर्को व्यक्तिलाई सडकमा बसेर कुट्यो र त्यसको खुट्टा भाँचिदियो। खुट्टा भाँचिदियो भनेपछि के हुन्छ? नेपालको अहिलेको प्रचलित कानुन अनुसार 1 वर्ष जेल करिब करिब, यदि तपाईँको ज्यानमान्य उद्योग छैन भने 1 वर्ष जेल 10,000 जरिवानामा छुट्छ त्यो मान्छे। तर यही कुरा तेरो खुट्टा भाँच्छु भनेर फेसबुकमा लेख्यो भने 5 वर्ष जेल 15 लाख जरिवाना हुन्छ। यसको मतलब के देखियो? सरकारले जसरी पनि बोल्न नपाउने। अनि अब यसैलाई के छ, अहिले यदि तपाईँको कुनै मान्छेको खुट्टा भाँच्यो, त्यो मान्छेले गएर प्रहरी कार्यालयमा गएर निवेदन दियो, प्रहरीले आएर त्यो निवेदन लग्यो भने अदालतमा त्यो खुट्टा भाँचिने मान्छेले प्रुभ गर्नुपर्छ कि यसले मेरो खुट्टा भाँचेको हो भनेर। तर यही कुरा यदि सामाजिक सञ्जालमा लेख्ने हो भने मात्रै, भाँचेको होइन लेख्ने मात्रै हो भने पनि अब त्यो व्यक्तिको मुद्दा सरकारवादी हुन्छ र सरकारले त्यो मुद्दा हेर्छ भने यो गैर कानुनी छ। र अर्को कुरा, सरकारले बाहिर के नाटक गरेको छ भने छाडा बोल्न पाइन्छ, मान्छेलाई जे पाए त्यही गर्न पाइन्छ, त्यसका लागि यो ल्याएको भन्छ। छाडा बोल्न पनि आज पनि पाइँदैन, आज पनि लेख्न पाइँदैन। यसका लागि देवानी संहिता पनि छ, फौजदारी संहिता पनि छ। यस अन्तर्गत अहिले पनि कारवाही गर्न सकिन्छ। यसको मुख्य उद्देश्य के देखिन्छ भने सरकारले ठुला ठुला घोटाला गर्यो र 2.5 वर्ष पछाडि चुनाव हुँदैछ, यिनीहरू पतन हुन्छ। अब यो सूचना तथा प्रविधि विधेयक ल्याएर राणा शासन, स्ट्रिक्ट शासन गर्ने र त्यो शासनले गर्दाखेरि अझै यो शासन सत्ता 15-20 वर्ष लम्ब्याउने यो खेल। र यसमा नेकपाका अहिले कार्यकर्ता मौन समर्थन केही कार्यकर्ता देखिन्छन्, उनीहरूको पनि भविष्य अब निश्चित छैन। उनीहरूले आफ्नो एउटा गुटभन्दा अर्को गुटको विरुद्धमा यदि लेख्न थाले र बोल्न थाले भने उनीहरू पनि जेल जानेछन्। आज नेकपाका कार्यकर्ताका पनि श्रीमती कार्यकर्ताहरू कोही विदेशमा छन् भने, उनका श्रीमतीहरू नेपालमा बस्छन् भने ती श्रीमती र श्रीमान बिचमा भएको गोप्य कुराकानी नेपालको सरकारी अधिकारीले हेर्नेछ र कुनै पनि मान्छेको गोप्यताको हक नै हुने छैन।
सरकारले, नेकपाले आफ्नो सरकारको सत्ताको त्यो आयु लम्ब्याउने उद्देश्य बाहेक अरू केही होइन भन्ने नै हो, होइन?
बस अरू केही पनि हुँदैन, केही पनि होइन। किनभने
समाजलाई जस्तो एकैछिन यसरी पनि कुरा गरौँ न, यो तपाईँलाई चाहिँ कस्तो लाग्छ यति बेला सामाजिक सञ्जाल सरकारले भने जस्तो विकृत पूर्ण भएको छ कि छैन र त्यसलाई एक खालको नियमनको चाहिँ जरुरी छ कि छैन?
होइन, नियमनको लागि अहिले पनि कानुन छ। आज होइन, थप आवश्यक छ, तर यस्तो किसिमले होइन।
थप आवश्यक छैन?
साइबर क्राइम एक्ट ल्याउन सकिन्छ। जस्तै मैले सामाजिक सञ्जालमा तपाईँलाई जे पाए त्यही आरोप लगाएँ, मिथ्या आरोप लगाएँ भने तपाईँले मुद्दा दिनुभयो भने तपाईँले पक्राउ गरेर उसलाई मुद्दामा तपाईँको छानबिन गरेर अनि तपाईँले यदि गल्ती गर्नुभएको छ भने उसलाई कारवाही भएर जानुपर्ने हो। तर यहाँ सरकारले के गर्यो, त्यतातिर ध्यानै छैन यो सरकारको। सामाजिक सञ्जाल दर्ता गराएर गोप्य गोप्य च्याट हेर्ने, छुट्टै अदालत गराउनु पनि कुनै आवश्यकता छैन, अहिलेकै अदालतले गर्न सक्छ।
नियमन चाहिँ आवश्यक छ हो।
नियमन चाहिँ आवश्यक छ।
सामाजिक सञ्जाल विकृत पूर्ण भयो भन्ने चाहिँ तपाईँको पनि बुझाइ हो?
होइन, मेरो पनि भयो, किनभने धेरै कुरा मैले देखेका हुन्छु, जस्तै कसैको कसैको चरित्र हत्या गरे हुन्छ, त्यो गर्न आज पनि पाइँदैन र आज पनि पक्राउ गरिन्छ। जस्तै आज पनि त पक्राउ हुन्छ। जस्तै यहाँभन्दा अगाडि प्रधानमन्त्री र राष्ट्रपतिको फोटोलाई जोड्ने, फोटोसप गर्ने मान्छे आज पनि जेलमा छन्, होइन? आज पनि त्यस्ता व्यक्ति पक्राउ गरेका छन्। यसलाई नियमन गर्नलाई केही कानुन यदि अलिकति परिमार्जन गरे पुग्छ कि, जस्तो 1 वर्षको जेल सजाय गर या तपाईँको 1 वर्षको जेल सजाय गर या तपाईँको त्यो चरित्र हत्या भइसकेपछि त्यो मान्छेलाई तपाईँको पक्राउ गरेर जेल सजाय गर, अर्थात् तपाईँको केही धरौटी अर्थात् केही तपाईँको रकमको पनि गर, कमसेकम मान्छेले त्यस्तो कुरा नलेखुन्। तर यो सरकार त के गर्नु, 15 लाख जरिवाना, 5 वर्षको जेल। यहाँ सबभन्दा ठुलो कुरा भनेको क्राइम के हो भन्ने कुरा नै यो सूचना प्रविधि विधेयकमा स्पष्ट छैन। क्राइम के हो? जस्तै गाली गलौज गर्न पाइँदैन। सामाजिक सञ्जालमा यदि कसैले गाली गलौज गर्यो, राष्ट्रिय अखण्डतालाई अछुत गर्ने गएछ, राष्ट्रिय अखण्डतालाई खलखल पुर्याउने काम गर्यो र गर्ने यदि सामाजिक सञ्जालमा लेख्छ भने त्यस्ता व्यक्तिलाई कानुनी कारवाही हुन्छ भनेर लेख्दैन म ताली फट्काएर स्वागत गरेँ। तर यहाँ के लेखेको छ? होच्याउने जिस्क्याउने भनेको छ। होच्याउने भनेको के हो? त्यसको परिभाषा हुनुपर्थ्यो। जिस्क्याउने भनेको के हो? अब मैले होच्याउने कसलाई पनि भन्छ थाहा छ सर, यो कानुनलाई जसरी पनि भोलि परिमार्जन गर्न सकिन्छ, जसरी पनि यसलाई व्याख्या गर्न सकिन्छ, जस्तै किनभने त्यसको व्याख्या र वर्णन लेखिएको छैन। होच्याउनेको मिनिङ लेख्नु पऱ्यो नि। अब तपाईँले यो रातो ज्याकेट लाउनु भएको छ, कस्तो रातो ज्याकेट रोहित सर तपाईँलाई अलिकति सुहाएन हौ भनेर यदि मैले भनेर लेखेँ भने यो होच्याउने पनि पर्छ। होच्याइएको पनि भयो नि त, किनभने यसको व्याख्या त छैन
अब एकैछिन हामी कुराकानीको अन्त्यतिर छौँ।
भने यस्तो कानुनले
एकैछिन मैले तपाईँकै विषयमा सोधेँ है, जस्तो कि समय अगाडिसम्म तपाईँमाथि साङ्घातिक हमलाहरू भएका थिए होइन, तपाईँकै अभिव्यक्तिहरूप्रति रुष्ट बनेर भनेर जो भनिएको थियो, अहिले पछिल्लो समयमा चाहिँ तपाईँलाई कुनै त्यस्ता खालका थ्रेटनहरू आएको छ कि छैन?
मलाई अहिले पछिल्लो पटकमा त्यस्ता खालका थ्रेटन भन्दा पनि त्यस्ता खालका मलाई पछिल्लो पटक थ्रेटनहरू आएको छैन र अहिले पनि म प्रतिबद्ध छु। र केही जिल्लामा झापामा त मलाई थ्रेटनै आयो, झापामा त कार्यक्रमै गर्नका लागि हतियारसहित बसेँ, झापाको कार्यक्रम हामीले क्यान्सल गऱ्यौँ। बुटोलमा स्वयं प्रहरी प्रमुखले, रूपन्देहीमा प्रहरी प्रमुखले नै कार्यक्रम गर्न दिएनन् र अहिले पनि 5वटा जिल्लामा प्रतिबन्ध छु र अहिले पनि त्यो हिसाबले लागिराखेका छन्। तर रमाइलो पक्ष के छ भने केही राजावादी हुँ भन्ने तर वास्तवमा राजावादी होइनन् तिनीहरू।
त्यस्ता व्यक्तिहरूले फोन गरेर थ्रेट दिने काम गरिराखेका छन्।
जस्तो भन्न मिल्छ ताकि
होइन, व्यक्तिगत रूपमा कुरा उनीहरूलाई नगरौँ र ती व्यक्तिहरूलाई
भए पनि तपाईँका प्रति त्यो खालको थ्रेट छ भनेदेखि
मुख छाड्ने, फोन गरेर मुख छाड्ने होइन, अनि यसो थर्काउने, अनि ती सम्बन्धित वास्तवमा साँच्चैका जो मान्छे साँच्चै देशको लागि र राज संस्थाको लागि लागेका छन् ती मान्छेलाई मैले जानकारी गराउँछु, यस्तो यस्तो भयो भनेपछि ती मान्छेहरूले यी मान्छे राजावादी होइनन्, राजाको ढोङ ओढेर काम गर्न खोजेका छन्, यिनीहरूलाई हामीले सम्झाउँछौँ भनेर यस्तो कुरा भइरहेछ। अनि अर्को कुरा के छ भने पछिल्लो पटक के छ भने मलाई प्रतिबन्ध गरिएको छ धेरै जिल्लाहरूमा र स्वयं सांसदले प्रतिबन्ध, उनीहरूलाई कारवाही भएको छैन। चितवनका अपराधीहरू पनि अपराधी, म चाहिँ अपराधी भन्छु, अदालतले भोलि पुष्टि गर्छ 100%, त्यो त 100% अपराधी हुन् उनीहरू। र अदालतले भोलि यदि छोड्यो भने अदालतको मान, अदालतका न्यायाधीशले यदि त्यो छोड्नुभयो र यो यदि त्यो मुद्दालाई उ गर्नुभयो भने म यी न्यायाधीशका विरुद्धको मुद्दा पनि लिएर जान सक्छु, चाहे मलाई भोलि मानहानि लागे लागोस् नलागे नलागोस्, त्यसो मलाई मतलब छैन। किनभने नेपालका होइन 3 करोड मान्छेले त्यो भिडियो देखाएका छन् र मलाई माथि आक्रमण भएको कुरा आज 1 लाख धरौटीमा रिहा गरिएको छ तिनीहरूलाई सजिलै। कति चित्त दुख्छ होला भन्नुहोस्। मसँगै हिँडेका साथीहरूले त्यो केसलाई कहीँ पनि फलो गरेका छैनन्। लयरहरू हुनुहुन्छ, वरिष्ठ वरिष्ठ लयरहरू, टन्न पैसा कमाउने लयरहरू हुनुहुन्छ, तर उहाँहरूले त्यो केसलाई कहिले पनि राम्रोसँग हेर्नु भएन। दुःख लाग्छ कहिलेकाहीँ सम्झिँदाखेरि।
अब
अनि अर्को दुःख के लाग्छ भने हामी मुलुक बनाउनुपर्छ, स्वास्थ्य शिक्षा गर्नुपर्छ, भयो स्वास्थ्य शिक्षा फ्री भयो भने म माथि आक्रमण गर्नेका सन्तानले पनि त स्वास्थ्य शिक्षा फ्रीमा पाउने हुन्।
जे जे भइरहेछ नि पछिल्लो पल्ट, जे जे भइरहेछ नि, जस्तो एमसिसीको कुरा गर्नुहोस्, एमसिसीको कुरा गर्नुहोस्, सूचना प्रविधि विधेयकको कुरा गर्नुहोस्, अपर कर्णालीको पछिल्लो पटक एउटा विदेशी कम्पनीलाई त्यो निर्माणका लागि जुन म्याद थपिएको कुरा गर्नुहोस् या अरू कुराहरू गर्नुहोस्, धेरैले यिनीहरूलाई यो देशहित विपरीत छ भनेर भनिरहेछन् होइन।
यसैका लागि हामी गर्दैछौँ, तर विरोध गर्छन्।
र देश जोगाउनका लागि चाहिँ अब यो व्यवस्था नै फाल्नुपर्छ भनेर भनिरहेछन्, विशेष गरी यो गणतन्त्र नै ढाल्नुपर्छ, नभएदेखि हुँदैन, यो यही गणतन्त्रको उपज हो, यही सङ्घीयताको उपज हो भनेर जो भनिरहेछन्, यसमा तपाईँको एकदम प्रष्ट धारणा जाओस् त।
मेरो प्रश्न धारणा के छ
मैले किन प्रष्ट धारणा भने भनेदेखि यहाँसँग यो विषयमा निकै पहिला पनि मैले नै कुराकानी गरेको थिएँ, त्यति बेला तपाईँले नै भन्नुभएको थियो व्यवस्थाकै उपज हो भनेर।
हो नि, होइन मैले भनेको कुनै पनि व्यवस्थाहरू संसारमा व्यवस्था गलत हुँदैन, त्यसलाई चलाउने व्यक्ति र त्यो सिस्टम, व्यवस्था र सिस्टम भनेको इङ्ग्लिसमा एउटै लाग्छ, तर मेरो बुझाइ फरक छ यसमा।
अहिले तपाईँमा न परिवर्तन आयो कि भनेर सोधेको कि मैले,
जस्तै राज संस्था संसारमा गलतै हुन्छ भन्ने पनि छैन, धेरै देशमा राम्रो पनि त छ नि। राज संस्था धेरै देशमा गलत पनि छ, गलत छ नि। त्यसलाई चलाउने कुरामा मापदण्डमा डिफ्रेन्स हुन्छ, त्यसभित्रका विधिका शासन प्राणीहरूमा डिफ्रेन्स हुन्छ। गणतन्त्र विश्वमै तपाईँको राम्रो पनि छन् धेरै ठाउँ, अमेरिका पनि त गणतन्त्र हो, गणतन्त्र मान्छ अमेरिकाले।
त्यो एउटा सैद्धान्तिक कुरा भयो।
होइन, मैले सिद्धान्त नेपालको कन्टेक्समा मैले एउटा कुरो भन्छु भनेपछि यहाँ धेरै कुरा चेन्ज गर्नुपर्नेछ।
मैले नेपालको सन्दर्भमा मैले तपाईँलाई
पहिलो कुरा यो गणतन्त्र नै होइन, यसलाई फाल्नै पर्छ। यो गणतन्त्र होइन, यो गणतन्त्र होइन, वास्तविक गणतन्त्र होइन।
यो गणतन्त्र फाल्नुपर्छ,
वास्तविक गणतन्त्रमा के हुन्छ भने नागरिकबाट जनताबाट प्रत्यक्ष निर्वाचित या प्रधानमन्त्री या राष्ट्रपति चुनिन्छ। यसमा त्यो छैन। यसमा संसदले चयन गर्छ। संसद भनेको 20-25 हजार भोट ल्याएको मान्छे देशको प्रमुख भएर बस्दिन्छ। राष्ट्रपति त अहिले जनताले चुनेकै नै होइन, दलका कार्यकर्ताले चुन्छ। अनि अर्को कुरा के छ भने यो मुलुकमा सङ्घीयता तपाईँको ठिक छ या छैन यसको कहिले पनि वर्णन गरिएन। सङ्घीयता नेपालको अर्थतन्त्रले धान्छ या धान्दैन यो पनि कहिले विचार गरिएन। जबसम्म यो देशमा यो किसिमको सङ्घीयता हुन्छ मुलुक कहिले पनि विकास हुँदैन।
सङ्घीयता ठिक छैन,
छैन, सङ्घीयता ठिक छैन, तर विकेन्द्रीकरण सत्ता चाहिँ ठिक छ। फेरि डिसेन्ट्रलाइजेसन भएन, यो गलत छ, यो पोरै गलत छ।
यो अहिलेको यो प्रदेशको व्यवस्था यो गलत छ होइन।
कारण यहाँ कसरी गलत छ भने यो व्यवस्थाले न त नागरिकलाई केही सुविधा दिएको छ, यो सिर्फ भार भएको छ, नेता र कार्यकर्तालाई एउटा पद दिने काम। र अर्को कुरा यसलाई डिसेन्ट्रलाइजेसन गर्न सकिन्छ, विकेन्द्रीकरण राज्य सत्ता भन्छ यसलाई। जस्तै अहिले पहिलाका प्रदेशहरू थिए, जुन पहिलाका विकास क्षेत्र थिए, ती विकास क्षेत्रमा एउटा सचिवको नेतृत्वमा सरकारी कामहरू सबै त्यहीँ हुने किसिमले काम चलाउन सकिन्थ्यो, सजिलै सकिन्थ्यो, देश विकास गर्न सकिन्थ्यो। तर यो व्यवस्थाले गर्दाखेरि के भयो भने मुलुकमा फ्याक्ट्रीहरू उत्पादन नहुने, सामानहरू उत्पादन नहुने कि नेता उत्पादन हुने काम भयो र ती कार्यकर्तालाई व्यवस्थित गर्नका लागि मात्र यो सङ्घीयता गरियो उपज 100% 100% व्यवस्था।
अहिले व्यवस्थाकै उपज हो अहिले जे भइरहेछ, त्यो भएर व्यवस्था ढाल्नुपर्छ।
अनि अर्को कुरा यहाँ सुन्नुहोस्, मेरो अर्को बुझाइ के छ भने अहिले पनि यो व्यवस्थामा के छ भने संवैधानिक आयोगका प्रमुखहरू राजनीति नियुक्त हुन्छ। जबसम्म यो हुन्छ तबसम्म विधिको शासन हुँदैन, देश विकास हुँदैन। अनि यसलाई पनि चेन्ज गर्नुपर्छ, बुझ्नुभयो? गणतन्त्र नै होइन यो, गणतन्त्र नमान्नुहोस् यसलाई।
अर्को गणतन्त्र चाहियो हो, जुन भन्छन् नि कतिपय कम्युनिस्टहरूले जनगणतन्त्र भनेर, त्यस्तो को पक्षमा हो तपाईँ?
हो अर्को गणतन्त्र चाहियो यसलाई भने होइन, किनभने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो। त्यसलाई चाहे गणतन्त्र भन, चाहे त्यसलाई राजतन्त्र भन, चाहे त्यो के तन्त्र भन्छ, त्यो तन्त्रसँग मलाई मतलब छैन। मतलब के छ भने कामसँग छ, त्यसको नाम जे दिए पनि हुन्छ। धेरै मान्छेले के भन्छन् भने त्यो गणतन्त्र पनि होइन, राजतन्त्र पनि होइन, के हो ज्ञानेन्द्र भन्छन्।
हो तपाईँले ठ्याक्कै तपाईँले नै भन्नुभयो होइन, भनेको पछिल्लो समयमा मान्छेहरूले तपाईँका प्रति हुन्छ नि ज्ञानेन्द्र शाही त्यो विचारमा यी भ्रष्टाचारका विरुद्धमा ज्ञानेन्द्र शाहीले आवाज उठाइरहेछ, तर अलिकति ढुलमुले पाराले पहिला राजतन्त्रका पक्षमा वकालत गर्थ्यो, सङ्घीयताको विरोध गर्थ्यो, तर अहिले पछिल्लो समयमा चाहिँ ज्ञानेन्द्र शाही न त गणतन्त्र भन्न सक्छ न त राजतन्त्र भन्न सक्छ।
यो भन्दाखेरि मैले के भन्ने गरेको छु भने नेपाललाई होइन होइन, त्यो गलत हो, होइन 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 होइन, यो एउटा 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 बुझाइ
यो बीचको धारबाट किन उभिरहेछ ताकि ज्ञानेन्द्र शाही जस्तो व्यक्तिले एउटा प्रष्ट विचार अगाडि सार्नुपर्छ भनेर भनिरहेछन् कि मान्छेहरूले?
हो। मेरो बुझाइ के हो भने राजतन्त्रका सवालमा, राजा र राजतन्त्रको सवाल र गणतन्त्रको सवालमा मेरो बुझाइ के छ भने कुनै पनि शासन पद्धति नागरिकको इच्छा बमोजिम हुनुपर्छ, चाहना बमोजिम हुनुपर्छ। नेपालका नागरिकले कुनै पनि सिस्टमले विकास होस् भनेर मान्छेले सिस्टम चेन्ज गरेको हो। न त हिजो तपाईँको राजतन्त्रले यदि विकास गर्दा भइदिए भए आज राजतन्त्र फालिँदैन थियो, गणतन्त्र आउँदैन थियो। अब यसलाई गणतन्त्र बनाऊ। नेपालमा चाहिएको नेपालको माटो सुहाउँदो बात हो। हेर्नुहोस् है, जस्तै यहाँ के ठिक हुन्छ त हो, यहाँ जस्तै यहाँ अहिले ठिक के, नेपालका जनताको भूगोल स्थिति के ठिक, नेपालको धर्म संस्कृतिसँग के ठिक, त्यो किसिमको बात हुने हो।
त्यो के ठिक त भन्नुहोस् त?
अमेरिकाको चिज ल्याएर ठ्याप्प यहाँ लागू गर्ने, बेलायतको चिज ल्याएर ठ्याप्प यहाँ लागू गर्ने, चाइनाको चिज ल्याएर ठ्याप्प लागू गरेर कपी एन्ड पेस्टमा विश्वका कुनै पनि मुलुक विकास हुँदैनन्। जस्तै हामीसँग के छ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यदि भइदियो, सङ्घीयता खारेज भइदियो, संवैधानिक आयोगका प्रमुखहरू तपाईँको क्यापासिटीका आधारमा भइदिए, होइन, स्वतन्त्र कानुन भयो, स्वतन्त्र न्याय प्रणाली भइदियो, होइन, अनि त्यसपछि गएर धर्म संस्कृतिलाई जगेर्ना गर्दै एउटा एक्ट र विधेयक बनिदियो भनेपछि धर्म संस्कृतिबाट त लाखौँ टुरिज्महरू भित्र्याउन सकिन्छ नि। डिसेन्ट्रलाइजेसन पावर राज्य सत्ता भइदियो, अनि स्वास्थ्य शिक्षा रोजगारी मजाले क्रिएट गराउन सकिन्छ, अनि मुलुक त आफै विकास हुन्छ।
मेरो यो कार्यक्रमको अन्तिमतिरका प्रश्न यहाँसँग, जो मान्छेहरूले अहिले भनिरहेछन् कतिपयले होइन, र तपाईँकै अभियानमा रहेका जो अभियन्ताहरू, हुन त उहाँहरू र तपाईँहरू बिच एक किसिमको त्यो अलगाव त्यो आइसकेको छ होइन, डाक्टर सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने लगायतको, कि एउटा राष्ट्रिय एकताको प्रतीक चाहिन्छ भनेर भनिरहनु भएको छ र कतिपयले त्यो पनि भनिरहेछन्।
यसको मेरो बुझाइ
राष्ट्रिय एकताको प्रतीक पृथ्वीनारायण शाहका वंशज हुने हो भनेदेखि यो पृथ्वीनारायण शाहकै then हो नेपाल, त्यो भएर उनका वंशज चाहिँ त्यो एउटा स्थायी संरचनाका रूपमा रहने हो भनेदेखि विदेशीहरूको यो खालको चलखेल हुँदैन भनेर भनिरहेछन्।
होइन,
यसमा तपाईँको एकदम छोटो आफ्नो धारणा राख्नुहोस् त।
मेरो बुझाइ के छ भने कुनै पनि नागरिकले कुनै पनि बातको वकालत गर्न सक्छन्, त्यो स्वतन्त्र अधिकार छ। राजा मान्न पनि पाउँछन्, राजा ल्याउन पनि चाहन्छन्, उनको स्वतन्त्र अधिकारको कुरा हो। पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गरेका हुन् र यो मुलुक आज नेपालको नामको पछाडि पृथ्वीनारायण शाहको ठुलो योगदान छ। उनको योगदान बिना यो कुरा सम्भव थिएन। तर आज नेपालका नागरिकले के चाहन्छन् त्यो कुरा फर्स्ट प्रायोरिटी हुन्छ। हजुरको बुझ्नुभयो, शासन सत्ता कसैले थोपारेर थोपिने होइन। अब पृथ्वीनारायण शाहको मैले भने पृथ्वी नेपाली नागरिकलाई के छ भने अहिले नेपालका नागरिक, मैले नेपालका नागरिकहरूको बुझाइ के छ भने गणतन्त्र अहिले जुन गणतन्त्र चलिरहेछ यो गणतन्त्रले देशलाई लुट्यो।
तपाईँ त्यो जनतासँग, धेरै जनतासँग हिँड्नुभयो, घुलमिल गर्नुभयो, जनताले यति बेला के चाहिरहेको रहेछन्? मैले अघि भनेको प्रश्नमा केन्द्रित रहेर जवाफ दिनु होला है।
नेताहरू शक्तिशाली भएर उनीले सरकारी कर्मचारीहरूले मनोमानी गरे, देशमा ठाउँ ठाउँमा छोटे सरकार भए, यिनले गर्दा मुलुक धराशयी भयो। यसलाई चेन्ज गर्ने कुरामा छन्, योभन्दा बेस्ट जाने कुरामा छन्, तर योभन्दा पुरानोमा जाने कुरामा छैनन् क्या।
योभन्दा बेस्ट भनेर चाहिँ के हुने रहेछ?
यहाँभन्दा बेस्ट भनेको जस्तो यसलाई सुधार्न सकिन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिको कन्सेप्ट जान सकिन्छ, स्वतन्त्र नागरिक आयोग बनाउन सकिन्छ।
जनताले त्यो राष्ट्रिय एकताको प्रतीक खोजेका छन् कि छैनन् तपाईँको बुझाइमा?
होइन, राष्ट्रिय होइन, मैले एउटा कुरो भने राष्ट्रिय एकताको प्रतीकको कुरामा तपाईँको ज्ञानेन्द्र र राजा नै राष्ट्रिय एकताको प्रतीक हुन्छन् भन्ने ग्यारेन्टी के छ?
मैले किन सोधेँ भने तपाईँ जनतासँग धेरै घुलमिल हुनुहुन्छ।
ग्यारेन्टी दिनु पर्यो कि मेरो बुझाइ। जस्तै पृथ्वीनारायण शाहका वंशज भन्छन्, हो एम राइट, उहाँको वंशजले यो मुलुक एकीकरण गरेको उहाँलाई धन्यवाद छ। तर त्यो वंशजमा भोलि यो मुलुक हाँक्ने मान्छे को त? त्यो मान्छे खोजिनुपर्छ कि पर्दैन? राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र यदि यो वंशजको सम्हाल्न सक्नुहुन्छ भने पछाडि पूर्व राजा ज्ञानेन्द्रले कति वर्ष सम्हाल्न सक्नुहुन्छ? उहाँ 70 वर्षको हुनुभयो करिब करिब, मलाई 70 वर्ष हुनुभयो होइन करिब करिब, भनेपछि उहाँ कति वर्ष शासन गर्न सक्नुहुन्छ? ल उहाँको पछाडि अर्को को त? What is the alternative? Paras शाहको हालत त्यो छ भने को त? हृदयेन्द्र। हृदयेन्द्र यदि हुन् भने हृदयेन्द्रले नेपालको नागरिकलाई तपाईँको नेतृत्व गर्न सक्छन् या सक्दैनन्, त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? क्यापासिटी, क्यापासिटी, मुलुक चलाउने क्यापासिटी। भोलि यदि हृदयेन्द्र नाबालक अथवा हृदयेन्द्र त्यो प्रकार छन्, हृदयेन्द्रको नाममा उनलाई राजा जस्तो थमाना बनाएर देश लुट्ने लुटेराहरूले देश लुट्यो भने के गर्ने?
तपाईँले क्यापासिटीको कुरा गर्नु भयो भने त्यस्तो क्यापेबल चाहिँ को देख्नुहुन्छ यो देशमा
होइन, यो क्यापेबल त तपाईँको जनताबाट जाग्दै आउने हो सर, यो छानिँदै आउने कुरा हो।
यति बेला?
यति बेला यो स्ट्याचुट भन्दा पनि नागरिकहरूमा सबैले मानेका मान्छेहरू पनि त छन् नेपालमा। ती मान्छेहरू जस्तै धेरै देशमा के छ भने, जस्तो राष्ट्रपति, अहिलेको राष्ट्रपतिको कुरा गरेँ मैले, व्यक्तिवादको कुरा मानेर राष्ट्रपतिको कुरा, राष्ट्रपति यदि दलबाट राष्ट्रपति नभएर एउटा सामाजिक सबैले मानेको मान्छे राष्ट्रपति भइदिए भए आज कसैले गाली गर्दैन थियो।
फेरि त्यो पनि त समाजले सबैले मानेको व्यक्ति को भन्ने होला नि त, तपाईँलाई ठिक लागेको व्यक्ति अर्कोलाई ठिक नलाग्न सक्छ।
होइन, त्यो त समाज होइन, त्यो समाजले भोलि त्यसलाई निर्णय गर्ने कुरा हो। तर अर्को कुरा के छ भने उत्तराधिकारी खोज्नलाई त्यो मान्छेको क्यापासिटी छ या छैन त्यो बनाउनु। र अर्को कुरा के छ भने विदेशी नागरिकबाट जन्मेका सन्तानहरू यो देशको तपाईँको प्रमुख हुन सक्छन् या सक्दैनन्, यसको बहस चलाउनुपर्छ या पर्दैन।
हुन्छ ज्ञानेन्द्र सर, आजको लागि एमसिसी
अनि मेरो बुझाइ के छ भने सत्ता र राज्य नागरिकको हित अनुसार चल्नुपर्छ। हामीले त्यही भएर धेरै मान्छेले के भने ज्ञानेन्द्र शाह हिजो राजाको मुद्दा बोकेर गएको थियो, आज मर्डर भन्छन्। मैले प्रश्न पार्नुपर्छ तपाईँको, त्यो वास्तविकता होइन। मैले होइन तपाईँकै कार्यक्रममा मैले भनेको छु, हामीले विकल्प अगाडि सारे हो, विकल्प दुईटा छन् भने हामीले।
तपाईँले केही समय यसै समय मैले कार्यक्रम टुङ्ग्याउँदा टुङ्ग्याउँदै
नेपालका नागरिकले भोलि यसलाई के निर्णय गर्छन् त्यो विकल्प हामी मान्न तयार छौँ।
त्योभन्दा जनमत सङ्ग्रह हो भनेको जस्तो अब यति बेला आएर राजतन्त्र या गणतन्त्र भनेर जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने कुरा हो तपाईँको?
जनमत सङ्ग्रह होइन, यदि नेपालका नागरिकले राजतन्त्र नै चाहन्छन् 3 करोड नागरिकले पनि यसमा मेरो केही आपत्ति हुनेवाला छैन।
भनेको जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने,
जनताले चाहनु पर्यो क्या सर, जनताबाट आउनु पर्यो क्या।
जनमत सङ्ग्रहमा जान ठिक छ, यति बेला जानुपर्छ भन्ने कुरा हो।
यति बेला देश विकास गर्ने हो। राजा ज्ञानेन्द्रले यदि सडकमा आएर स्वास्थ्य, शिक्षा, रोजगारी 100% ग्यारेन्टी दिन्छु, एकजना मान्छेले विदेश जानु पर्दैन भनेर यदि बोल्न सक्नुभयो भने, मलाई चुन्नुहोस्, हाम्रो संस्थालाई चुन्नुहोस् भनेर ज्ञानेन्द्रले भनिदिनु भयो भने मलाई लाग्छ नेपालका नागरिक सबैले समर्थन गर्छन् या आधाले गर्दैनन्, अर्को कुरा छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ त्यति बेला?
अनि स्वास्थ्य, मैले भन्दा स्वास्थ्य, शिक्षा, रोजगारी 100% ग्यारेन्टी भोलि यो देशमा नामै नसुने मान्छेले यदि गर्यो भने म त्यसलाई समर्थन गर्छु। मेरो लडाइँ स्वास्थ्य, शिक्षा, रोजगारी र मुलुकको राष्ट्रिय हितका लागि हो, कुनै व्यक्ति र संस्था र कुनै देशको मन्त्री र प्रधानमन्त्रीका लागि होइन।
हुन त म कार्यक्रम अघिदेखि टुङ्ग्याउन खोजिरहेको छु, यद्यपि यहाँले पनि केही कुराहरू निकालिरहनु भएको छ र अलिकति लम्बिरहेको छ कार्यक्रम। जस्तो हिजोको दिनमा तपाईँले यो देशमा राज संस्थाको आवश्यकता छ भनेर फेसबुकमा लाइभ नै गरेर त्यो बोर्डमा लेखेर त्यो आवश्यकताको विषयमा जनाउनु भयो भनेर पनि आइरहेको थिएँ होइन?
होइन, त्यो मैले आवश्यकता त्यो होइन।
मैले चाहिँ हेरिनँ तपाईँको त्यो, मैले चाहिँ हेरेको छैन होइन?
मैले के भनेको भने जस्तै
तपाईँले त्यो गराए हो कि होइन?
होइन होइन होइन, त्यो वास्तवमा के भने पर्मानेन्ट होइन, होइन लागेको होइन, मैले पढाएको पनि छु, तर त्यो वास्तविक होइन, त्यो चाहिँ आरोप हो।
फेसबुक लाइभ गराएको छ ज्ञानेन्द्र साईले
अहिले मैले के भने पर्मानेन्ट इन्स्टिट्युसन भने के हो? भोलि म मार्क्सवादको लागि पढाउँला अरे, कुनै एकजना मान्छे मार्क्सवादको लागि यो भने के हो भनेर यदि पढाउँछ भने त्यो मार्क्सवादी त होइन नि, हुन पनि सक्छ नहुन पनि सक्छ। यो भनेको के हो, यस्तो हुन्छ, यो यसो हो, यो यसरी हुन्छ, यहाँ हुन्छ भनेर मैले तपाईँको पर्मानेन्ट इन्स्टिट्युसनको बारेमा मात्र पढाएको छैन। मैले जनताबाट यदि स्वतन्त्र नागरिक राष्ट्रपति भयो भने पनि के हुन्छ त्यो पनि पढाएको छ क्या।
भनेको तपाईँले हिजोको दिनमा राज संस्था हुँदाखेरिको फाइदा यो भनेर पनि जस जनतालाई भन्न चाहिँ भन्नुभयो हो।
नै राज संस्था हुँदाखेरिको फाइदा यो पनि हुनसक्छ, घाटा यो पनि हुनसक्छ भनेर एउटा हामीले तपाईँको त्यो एउटा कन्सेप्टलाई क्लास गरे हो। यसको मतलब यो होइन कि म राजा मान्छु, राज संस्था मान्छु, राजा देश बचाऊ भनेर भन्दाखेरि यो कुरा भन्ने कुरामा मैले भने त नेपालका नागरिक जसलाई मान्छन् म त्यसलाई मान्छु, यसमा मेरो केही विमति नै छैन।
तपाईँ पनि यो देशको एकजना नागरिक, तपाईँको मनले चाहिँ के भन्छ? ल अरू नागरिकको छोडिदिउँ, हुन्छ नि, यो देशका नागरिकले जे भन्छन् म त्यो मान्छु भन्दा तपाईँ पनि नागरिक हो, तपाईँ चाहिँ के भन्नुहुन्छ भन्नुहोस् त।
मेरो मनले के भन्छ होइन, होइन यो देशमा होइन, यो देशमा मैले भने नि त, जसले स्वास्थ्य, शिक्षा र रोजगार र राष्ट्रिय एकतालाई, नेपालको राष्ट्रियतालाई बसाएर राख्छ, त्यो मान्छे भोलि नामै नसुनेको मान्छेलाई म समर्थन गर्छु।
ल अरू बाँकी रहेका तपाईँले सक्नुहुन्छ त्यो? मानिलिउँ भोलिका दिनमा तपाईँलाई त्यो जिम्मेवारी दिइयो अरे, सक्नुहुन्छ?
कसले नसक्ने भइदिए सक्न सकिन्छ र गर्न सकिन्छ भनेरै आएको हो।
सक्नुहुन्छ?
अब अहिलेसम्म गर्न खोज्दैछौँ, प्लान छ किन नहुनु।
तपाईँसँग प्लान भिजनहरू छन्? ठिक छ, तपाईँसँग भएका प्लान भिजनका विषयमा अर्को कुनै दिन थप कुराकानी गरौँला। आजका लागि चाहिँ यति गरौँ।
हस्, धन्यवाद।
हुन्छ। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीसँग। विशेष गरी हामीले आजको कार्यक्रममा उहाँसँग एमसिसी र सूचना प्रविधि विधेयकका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। सँगै पछिल्ला केही राजनैतिक घटना अनि देशको पछिल्ला अवस्थाका विषयमा उहाँको धारणा र उहाँको व्यक्तिगत सवालमा पनि विशेष गरी सुरक्षाका विषयमा उहाँ जो असुरक्षित हुनुहुन्छ आदि इत्यादि जे जे भनेर भनिएको थियो त्यसका विषयमा उहाँको अनुभूति के रहेछ हामीले यो बुझ्ने प्रयास गऱ्यौँ। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।